आशिका दिदीको गलत भनेको एउटै कुरा हो, उहाँले अलिकति आफूलाई सम्हालिन सक्नुपर्छ, होइन भनेदेखि सरकारले यो अन्याय गरिरहेछ, यस्ता आवाजहरूलाई दिने विषय लगेर चाहिँ थुन्ने हो भनेदेखि त यो त राणा शासन भन्दा पनि चर्को हो। यदि मैले बार बार भनेको छु, जनता भन्दा ठुलो यो दुनियाँमा कोही पनि छैन। जनता उठ्यो भने भोलि यिनीहरूले कुनै हालतमा पनि केही गर्न सक्दैनन्। त्यस कारणले जनताले चाहेको मान्छेलाई के कसरी चाहिँ जनता सामुमा चाहिँ उनीहरूलाई चाहिँ यदि गलत हो भने गलत भनेर छुट्याउने र निर्दोष हो भने क्लिन चिट दिएर पठाउने त्यो व्यवस्था गरेन भने भोलि जनता सरकार पनि झुक्नुपर्ने दिन आउन सक्छ। त्यस कारणले यो सरकारलाई पनि एउटा चेतावनी हो, युवाहरूको आवाजलाई यसरी लगेर कुण्ठित गर्नु भनेको चाहिँ यो दुःखको कुरो पनि हो, होइन? उहाँले गल्ती स्वीकारिसक्नु भएको छ, गल्ती स्वीकारेपछि त उहाँलाई गर्ने कारवाही के हो त? त्यो कारवाही गरेर चाहिँ उहाँलाई छोड्नु पर्यो नि त, होइन? होइन भनेदेखि त यसरी सधैँभरि म्याथ थप्ने म्याथ थप्ने भनेर युवाहरूको आवाज जति चाहिँ सधैँ लगेर बन्देज गर्न पाइँदैन। प्रजातन्त्र यो लोकतन्त्र भनेको यही हो, होइन? यस्तोलाई लोकतन्त्र भनिँदैन। यो लोकतन्त्रमा यति यति बोल्दैमा लगेर थुनिहाल्नुपर्छ भन्ने छैन। उहाँलाई बाहिरबाट पनि अनुसन्धान गर्न सकिन्छ। देशमा बसेर पनि नेपालीलाई माया गर्नको लागि नेपाल आउनु भएको छ भनेपछि त उहाँले पक्कै नेपालीहरूको केही हितको लागि आउनु भएको भन्ने हामीले बुझेको छौँ। अब त्यस्तो अवस्थामा आएको मान्छेले यसरी भुइँ मान्छेको लागि आवाज उठाउँदाखेरि हरेक मान्छेको आवाज सरकारले बन्द गर्छ भने यो त गलत हो। समग्रमा दिदीले एउटा भुइँ मान्छेको लागि लडेको हो नि त, विदेश छोडेर आएर देशमै केही गर्छु भनेर आएको मान्छेले होइन, नेपाली जनताको लागि आएको हो नि त उहाँ।
हजुर।
भनेपछि उहाँले गरेको सबै काम राम्रा हुन्, तर सबैको भनाइ यति छ कि आशिका तामाङले आफ्नो शैली चाहिँ बदल्नुपर्छ। दोषी चस्माहरूले गल्ती गर्यो भनेदेखि उहाँलाई केही समयको लागि केही पाठहरू सिकाएर त छोड्नुपर्ने हो, छोड्नु सक्नु पर्थ्यो, अब छोड्नु पनि पर्थ्यो।
होइन, सम्झाउन सकिन्थ्यो, बुझाउन सक्थ्यो प्रहरीले, होइन?
यसरी उहाँलाई अनुसन्धानको दायरामा राखेर गर्न चाहिँ मिल्दैन, धेरै भयो। अलिकता राज्यले पनि के हेर्नुपर्छ भने विदेश छोडेर देशमा आएर चाहिँ केही गर्छु भनेर आउनु भएको छ, उहाँका बाल बच्चाहरू पनि साना छन्, उनीहरूले पनि त्यो भाषाहरू नेपाली त्यति नबुझ्ने कारणले चाहिँ अब उहाँलाई त्यहाँ गाह्रो भइरहेको होला बच्चाहरूलाई।
साना छन्।
फेरि उहाँको श्रीमान पनि विदेशमै भएको कारणले यतिखेर बच्चाहरूले उसको बाबासँग गफ गर्न पनि पाएको छैनन्, मोबाइल पनि दुइटै जफत छ क्यारे यतिखेर।
पाएको छैनन्।
त्यो चाहिँ परिस्थिति अलिकता गम्भीर परिस्थिति हो। राज्यको त्यो जुन वर्दी लाएर पुलिस प्रशासनमा बसेका ती पुलिसहरूमाथि उहाँले अलिकता ज्यादा तरिकाले गाली गरेको जस्तो पनि भयो, होइन? त्यसले गर्दाखेरि भयो। नभएदेखि आशिका दिदीले उठाएको सबै कुराहरू ठिक छन् क्या, सबै कुरा राम्रो छन्, होइन?
ठिक छ, आशिका तामाङले उठाएको सबै कुरा ठिक थियो, होइन?
सबै कुरा ठिक छ। उहाँले ल्याएको अब भने नि म दिनमा 50 ठाउँमा पार्किङ गर्छु, दिनमा म 50 ठाउँमा पार्किङ गर्छु, बाइक लिएर हिँड्नुपर्छ, 50 ठाउँमा पार्किङ गर्नुपर्छ, 150 तिरेर हिँड्ने हो भने, 50-60 तिरेर हिँड्ने हो भने त दिनमा मैले 1000 रुपियाँ पार्किङ तिरेर हिँडेर हुन्छ त?
जस शैली ठिक भएन, मनोवृत्ति ठिक थियो उसको।
सकिन्छ? सकिँदैन नि त, होइन? पार्किङ उठाउनु त उहाँले ल्याएको मुद्दा ठिक हो नि त, 5 रुपियाँ 10 रुपियाँभन्दा राख्नु हुँदैन, यो एकदम ठिक छ नि।
हामीसँग विशेष समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति सामाजिक अभियन्ता तथा विश्लेषक अमित पल हुनुहुन्छ। उहाँसँग पछिल्ला समसामयिक विविध विषयवस्तुमा कुराकानी गर्छ। पल्स स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
पछिल्लो समय सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा सामाजिक अभियन्ता आशिका तामाङको व्यापक चर्चा रह्यो। तपाईँले यसलाई कसरी हेरिराख्नु भएको छ? जसरी उनको पक्राउ भयो, पक्राउ परिसके पश्चात उनका जर्मन श्रीमानबाट जन्मिएका छोराछोरीहरू जुन नेपाली राम्रोसँग पनि बुझ्दैनन्, उनीहरूको यति बेला हरिबिजोग भएको कुराहरू, समाचारहरू आइराखेका छन्, स्ट्याटसहरू आइराखेका छन् उहाँका निकटका व्यक्तिहरूबाट। यसलाई कसरी हेरिराख्नु भएको छ अमितजी तपाईँले?
अब सर्वप्रथम त यतिखेर आशिका दिदी अब यतिखेर जेलमा हुनुहुन्छ, उसमा कारागारमा हुनुहुन्छ, यो दुःखको कुरो हो, होइन? अब यस्तो आवाज, बुलन्द आवाज उठाउने र भुइँ मान्छेको कुराहरूलाई लिएर अगाडि बढेको एउटा विदेशबाट पनि आफ्नो देशलाई केही गरौँ भनेर आएकी एउटी महिलालाई, होइन, त्यसरी आज कारागारमा धेरै दिन थुनेर राख्नु चाहिँ गलत कुरा थियो सरकारको पक्षबाट, होइन? र उहाँले पनि अलिकता जुन बिचमा पुलिसलाई, अब पुलिसको पनि ती सही असही जस्तो व्यक्तिलाई, होइन, उहाँले गरेर चाहिँ नाङ्गै लुगा फुकालेर हिँड्ने इत्यादि कुराहरू, यस्ता कुराहरू गाली गलौज गरेको अपमानजनक ढङ्गबाट बोलेको हुनाले उहाँलाई यो आज यसरी कारागारमा बस्नु परेको हो, होइन, अनुसन्धानको लागि लगेको हो, नत्र भने खास लानुपर्ने आवश्यकता त थिएन, होइन?
अपमानजनक ढङ्गबाट। हजुर।
तर अब कारागारभित्र नै होइन, त्यही त सुन्नु, यतिखेर चाहिँ मलाई के लागिरहेको छ भने यतिखेर त उहाँले पनि रियलाइज फिल गरिरहनु भयो होला, केही कुराहरू मबाट गल्ती भयो भन्ने कुरा उहाँलाई भइरहेको होला हुन चाहिँ, होइन?
होइन, तपाईँलाई कस्तो लागेको छ आशिका तामाङ यति बेला कारागारको चिसो हावा खाइरहँदा, चिसो भात दाल भात खाइरहँदा?
त्यतिखेरै उहाँले यो कुरालाई महसुस गरिदिनु भएको भए, होइन, उहाँले आवेगमा आएर बोलिँदै मैले यस्तो यस्तो हो, यिनीहरूलाई न्याय दिनुको लागि आउँदाखेरि यो भयो, अब भन्दिनँ भनिदिएको भए सायद यो कुरा आउँदैन थियो। उहाँले पछिसम्म पनि अलिकता चाहिँ म जनताको आवाज बोलेको, म जनता बोलेको, म आशिका तामाङ मात्रै बोलेको होइन भन्ने हिसाबले उहाँले बोल्नुभयो होइन। तर त्यही कारणले उहाँलाई चाहिँ आज यति दिनसम्म राखिरहेको छ होइन।
हजुर,
तर यति दिनसम्म राख्नुपर्ने आवश्यकता चाहिँ होइन, अति भयो अब चाहिँ होइन।
होइन, एकजना आम पब्लिकले जनतालाई न्याय दिने भन्ने जुन कुरा पनि त्यो सम्भव रहन्छ र एउटा अदालतले प्रहरी सङ्गठनले अनुसन्धान गर्ने, न्याय निरूपण गर्ने क्षेत्र रहँदा रहँदै त्यो क्षेत्राधिकारलाई मिचेर एकजना अभियन्ताले म न्याय दिन्छु भन्नु त त्यो त गैर कानुनी कुरा भएन र भने।
त्यो त मैले होइन यस्तो हुन त मैले भने तपाईँलाई के भन्छु भने एक एकजनाले गर्दै एक एक थोपाले गर्दा नि समुद्र बन्ने हो होइन।
हजुर,
एक एकजना नि उठ्नुपर्छ, पहिले उठ्ने नै एक एकजनाबाटै सुरुवात हुने हो, थोपा थोपाले समुद्र बन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला होइन।
हजुर,
दिदी जस्तै हजारौँ अभियन्ता भइसकेपछि त नबन्ने र नहुने भन्ने कुरै छैन होइन। तर दिदीको बिचमा जुन अलिकता शैलीले मात्रै उहाँलाई बिगारेको हो होइन, जुन त्यो एटिट्युड अलिकता दिदी हुन त उहाँको बोल्ने तरिकै त्यही हो, हामीले देखेको अनुसारले पनि धेरै कुराहरूमा थाहा पाए अनुसार त्यही हो।
हजुर,
अब पछिल्लो टाइम चाहिँ उहाँको त्यो अब दोषी चस्मा भनौँ अथवा के भनौँ होइन, त्यो दोषी चस्माको कारण उहाँलाई अलिकता यी कुराहरूले अलिकता गाह्रो बनाइरहेको छ कि जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन।
हजुर, हजुर, अँ,
नभए राज्यले यतिखेरसम्म त्यस्तो एउटा सामाजिक अभियन्ता जस्तो मान्छे र देश छोडेरै बाहिर गए पनि होइन, उहाँले पछिल्लो टाइम देशको स्थिति हेरेर चाहिँ अब युवाहरूको खाँचो रहेछ नेपालमा भन्ने हेतुले चाहिँ उहाँले आफ्नो विदेशमा बसेर पनि नेपालीलाई माया गर्नको लागि नेपाल आउनु भएको छ भनेपछि त उहाँले पक्कै नेपालीहरूको केही हितको लागि आउनु भएको भन्ने हामीले बुझेको छौँ।
अँ,
अब त्यस्तो अवस्थामा आएको मान्छेले यसरी भुइँ मान्छेको लागि आवाज उठाउँदाखेरि हरेक मान्छेको आवाज सरकारले बन्द गर्छ भने यो त गलत हो होइन। ठिक छ, अब उहाँले गरेका केही कुराहरू गल्ती, त्यो दोषी चस्माहरूले गल्ती गर्यो भनेदेखि उहाँलाई केही समयको लागि केही पार्ट्सहरू सिकाएर त छोड्नुपर्ने हो, छोड्नु सक्नु पर्थ्यो, अब छोड्नु पनि पर्थ्यो।
होइन, सम्झाउन सकिन्थ्यो, बुझाउन सक्थ्यो प्रहरीले, होइन?
यसरी उहाँलाई अनुसन्धानको दायरामा राखेर गर्न चाहिँ मिल्दैन, धेरै भयो। अलिकता राज्यले पनि के हेर्नुपर्छ भने उहाँ विदेश छोडेर देशमा आएर चाहिँ केही गर्छु भनेर आउनु भएको छ, उहाँका बाल बच्चाहरू पनि साना छन्, उनीहरूले पनि त्यो भाषाहरू नेपाली त्यति नबुझ्ने कारणले चाहिँ अब उहाँलाई त्यहाँ गाह्रो भइरहेको होला बच्चाहरूलाई।
साना छन्,
फेरि उहाँको श्रीमान पनि विदेशमै भएको कारणले यतिखेर बच्चाहरूले उसको बाबासँग गफ गर्न नि पाएको छैनन्, मोबाइल पनि दुइटै जफत छ क्यारे यतिखेर।
पाएको छैनन्।
त्यो चाहिँ परिस्थिति अलिकता गम्भीर परिस्थिति हो होइन।
होइन, यसमा कसको दोष देख्नुहुन्छ? आशिका तामाङको दोष हो कि सरकार पक्षले अलिकति पेलेरै गएको हो कि के हो यो?
होइन दुइटै
वाक स्वतन्त्रतामाथिको प्रहार भयो भन्ने यति बेला आशिका तामाङका समर्थकहरूले बडो आक्रोश पोखिराखेका छन्। धेरैजना जनताहरूले राम्रो काम गर्नेलाई त्यो देशमा बाँच्ने ठाउँै रहन्छ, हेर्नुहोस् त आशिका तामाङलाई समेत थुने भन्न यहाँ आवाज उठाइराखेका छन्।
होइन, यस्तो होइन, यस्तो अब हामीले भन्दा चाहिँ अब समग्रमा भन्दाखेरि चाहिँ दोष त अब अलि बढी अब आशिका दिदीको पनि छ होइन, नभएको होइन, अलिकता त्यत्तिकै त लाँदैन आशिका दिदीले पनि अब त्यो अलिकता गल्ती गरेको उहाँले नै आफैले भनिरहनु भएको छ, स्वीकारिसक्नु भएको छ।
हजुर, होइन, स्वीकारिसक्नु भएको छ, मबाट आक्रोशमा मबाट गल्ती भयो भनेर स्वीकारिसक्नु भएको छ।
र पनि आज हामीले यही कुरा भन्दाखेरि गाली गर्ने दर्शक पनि हेर्नु कस्ता छन्, उहाँ आफैले जब स्वीकार्नु भएको कुरा हामीले भन्छौँ भने हामीलाई गाली गर्ने दर्शक पनि त कस्तो हो भने त त्यो पनि तपाईँले बुझ्नु न होइन।
शैली गलत भयो होइन, चाहना अथवा उहाँको इन्टेन्सन के भन्छ त्यो मनोवृत्ति जस्तो भए तापनि त्यो शैली अलिकति अराजक देखियो उहाँको।
त्यो त सबैको भने आजसम्म जतिसुकै मान्छेहरूले विश्लेषण गरे उहाँको बारेमा बुझे, उहाँको बारेमा बोले छन्, सबैले त्यही भनिरहेको छन् कि उहाँको अलिकति शैली मात्रै मिलेन होइन भने आशिका तामाङले उठाएको हरेक कुरा ठिक छ। मैले भने नि हामी जस्तो भुइँ मान्छेको लागि तपाईँले उहाँले त्यो पानीको बारेमा उठाउनु भएको कुराहरू भए होइन, पार्किङको लागि उठाउनु भएको कुराहरू भए, अब त्यो अब हुन्छ नि अब बाटोमा फोहोर गर्नु हुँदैन होइन, जताभावी फोहोर गर्नु हुँदैन भनेर उठाएको कुरा पनि मुद्दा पनि नराम्रो त होइन, तर उहाँले व्यक्तिलाई नै गरेर ठ्याक्कै भिडियो बनाएर देखाउनु चाहिँ अलिकति गलत थियो होइन।
हजुर, हजुर,
त्यही कुरा राज्यलाई भन्दै राज्यलाई दबाब दिएको भए राम्रो हुन्थ्यो होइन। अलिकता दिदीले गरेका गल्तीहरू राज्यको त्यो जुन वर्दी लाएर पुलिस प्रशासनमा बसेका ती पुलिसहरूमाथि उहाँले अलिकता ज्यादा तरिकाले गाली गरेको जस्तो पनि भयो होइन, त्यसले गर्दाखेरि भयो। नभएदेखि आशिका दिदीले उठाएको सबै कुराहरू ठिक छन् क्या, सबै कुरा राम्रो छन् होइन, सबै कुरा ठिक छ।
ठिक छ, आशिका तामाङले उठाएको सबै कुरा ठिक थियो होइन, जस्ट शैली ठिक भएन, मनोवृत्ति ठिक थियो उसको।
उहाँले ल्याएका अब भने नि म दिनमा 50 ठाउँमा म 50 ठाउँमा पार्किङ गर्छु, दिनमा म 50 ठाउँमा पार्किङ गर्छु, बाइक लिएर हिँड्नुपर्छ, 50 ठाउँमा पार्किङ गर्नुपर्छ, 150 तिरेर हिँड्ने हो भने, 50-60 तिरेर हिँड्ने हो भने त दिनमा मैले 1000 रुपियाँ पार्किङ तिरेर हिँडेर हुन्छ त? सकिन्छ? सकिँदैन नि त होइन। पार्किङ उठाउनु त उहाँले ल्याएको मुद्दा ठिक हो नि त, 5 रुपियाँ 10 रुपियाँभन्दा राख्नु हुँदैन, यो एकदम ठिक छ नि। हामी उहाँले पानीको रेट भन्नुभयो होइन, जस्तै पानीको कुरा गर्नुभयो 20-25 रुपियाँ ठिकै हो, तर 5 स्टार होटेल र एउटा चाहिँ अब फुटपाथमा राखेको पानीको लेभल रेट पनि एउटै हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकता त्यो अलि सुहाएन होइन, त्यो चाहिँ सुहाएन।
हजुर,
भए पनि ती कुराहरू सबै ठिक छन् के।
हजुर।
समग्रमा दिदीले एउटा भुइँ मान्छेको लागि लडेको हो नि त, विदेश छोडेर आएर देशमै केही गर्छु भनेर आएको मान्छेले होइन, नेपाली जनताको लागि आएको हो नि त उहाँ।
हजुर।
भनेपछि उहाँले गरेको सबै काम राम्रा हुन्, तर सबैको भनाइ यति छ कि आशिका तामाङले आफ्नो शैली चाहिँ बदल्नुपर्छ, अलिकता बोल्ने तरिकाहरूलाई चाहिँ उहाँले संयम हुनुपर्छ होइन। यति हो नि त, सबैले भनेको कुरा त यही हो।
त्यो हजुरले पनि महसुस गर्नुभयो होइन?
मैले पनि यो कुरा
अलिकति आशिका तामाङ अलिकति आवश्यकताभन्दा बढी उग्र भइन्, अराजक भइन् भन्ने चाहिँ हजुरलाई पनि महसुस भयो।
अलिकता यो देश देशमा कानुन त छ, हामीलाई हाम्रो पक्षमा राम्रो गरिदियो भने वाह वाह कानुन भन्छौँ, हाम्रो पक्षमा अलिकता केही आएन भनेदेखि देशको कानुन खत्तम यो भनेर हामी गाली गर्छौँ होइन। यो प्रविधिले गर्दाखेरि अलिकता गाह्रो भएको, यो देशमा कानुन छ, कानुन भएको देशमा छौँ हामी, त्यस कारणले कानुनभन्दा माथि नजाउँ, कानुनभन्दा तल रहेर चाहिँ हामीले कानुनलाई नटेकिन गऱ्यौँ भने जे काम पनि राम्रो हुन्छ। र आशिका दिदीले उठाएको मुद्दा राम्रो हो, यो मुद्दालाई सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ, नदिने होइन। तर नेपाल सरकारले अथवा गृह मन्त्रालयले अहिले आशिका तामाङलाई जुन त्यहाँ लगेर यो टाइम थपिरहेको छ, यो चाहिँ गलत हो। किनभने उसले कुनै मर्डर गरेको होइन, उसले कुनै क्राइम गरेको छैन भनेपछि उसलाई साधारण तारिकमा छोडिसक्नु पर्थ्यो र ढिलो भयो, एकदम ढिलो भयो।
हजुर।
किनकि उहाँको बच्चाहरूले आमा खोजिरहेको अवस्था छ र उनीहरूले नेपाली बुझ्दैनन्। यो अवस्थामा उसलाई खुवाउने प्याउने हेरचाह गर्ने हुन त होलान्, धेरै होलान् उहाँका होइन।
होइन, गल्ती गरेपछि, आमाले गल्ती गरेपछि हेर्नुहोस् त छोराछोरीको आज हरिबिजोग।
यो कुरा चाहिँ आशिका दिदीले पनि अलिकता सम्झिनु पर्थ्यो। त्यस्तो बेला म यसरी हिँड्दाखेरि मेरो बच्चालाई अलिकता असर गर्छ भन्ने कुरा उहाँले अलिकता बुझ्नु पर्थ्यो। उहाँले चाहिँ नेपाली हामी हाम्रो आवाज भनेर उहाँ उठ्नुभयो। आज उहाँलाई पर्दाखेरि खोइ त नेपाली खालि मिडिया मार्फत यताउता फेसबुकमा लेखा भएर हुन्छ र कि अगाडि बढ्नु पर्यो, सरकारसँग चुनौती दिन जानु पर्यो, लड्नु पर्यो होइन भने चाहिँ अघि पछि चाहिँ आशिका तामाङ वा वा, जब आशिका तामाङलाई अप्ठ्यारो पर्दाखेरि खोइ आशिका तामाङलाई अप्ठ्यारो परेको बेला मान्छे खोइ त उहाँले मात्रै गर्ने भनेर हुन्छ त, हुँदैन त। दोषी त अलिकता दिदी पनि हुनु रहेछ भन्ने कुरा त बुझ्यो नि त, हो कि भन्नु त। समग्रमा अलिकता दिदीको पनि दोष हो, तर दिदीले यो दोषलाई ठुलो मान्नुपर्ने कुनै इस्यु छैन र नेपाल सरकारले यसलाई ठुलो मान्नुपर्ने छैन।
होइन, कहिले छुट्ला नि त अमित पलजी?
त्यही पनि उहाँले गल्ती स्वीकारिसकेपछि यत्रो दिन राख्नुपर्ने आवश्यक छैन।
हजुर हजुर।
यो के गर्न खोजेको सरकारले, यो चाहिँ अब सरकार जानुहोस् होइन, होइन भनेदेखि यस्तै प्रविधि गरिरह्यो सरकारले, हरकत देखाइरह्यो भने जनताभन्दा ठुलो यो देशमा कोही पनि छैन, संसारमै जनताभन्दा ठुलो कोही पनि हुँदैन। जनताको अगाडि सरकार झुक्नुपर्छ, लड्नुपर्छ, गिर्नुपर्छ। जनता कहिले पनि लड्दैनन्, सरकारको अगाडि जनता कहिले पनि लड्दैन, कहिले पनि पछारिँदैन, कहिले पनि तल पर्दैन। जनता भनेको सबैभन्दा ठुलो अदालत हो। जनताको अगाडि कोही माइका लालले पनि केही गर्न सक्दैन। त्यसैले भोलि जनताले चाह्यो भने सरकार ढल्छ, जनताले चाह्यो भने जे पनि हुन्छ, यी सबलाई लहट्न पनि सक्छन्, जे गर्न पनि सक्छन् जनता एक भयो भने। त्यस कारणले जनताले चाहेको मान्छेलाई होइन हो, उनीहरूले पनि चाहे जनताले भन्दैमा गलत गरेर हिँड्छन् भने त त्यसको कारवाही त हुनुपर्छ, किनभने यो कानुनी राज्य हो, कारवाही हुनुपर्छ।
हुनुपर्छ
तर जनताले चाहे भन्दैमा नाना थरी पनि गर्नु हुँदैन होइन। जनताबाट पपुलर भइयो भनेर पनि अनेक थरी बोल्दै हिँडेर त हुँदैन। तर पनि उहाँले उहाँ गएर माफी मागिसकेपछि यत्रो दिन सरकारले राख्नु चाहिँ गलत कुरा हो। यो चाहिँ एकदम आशिका तामाङलाई गलत कुरा हो।
आशिका तामाङलाई। होइन, आशिका तामाङसँग यति बेला जनताहरू जोडिएका छन्, तपाईँ जोडिनु भएको छ, म जोडिएको छु होइन।
अब उहाँलाई छोड्नुपर्छ। हजुर,
उनी हामी सबैको दिदी बहिनी हुन्, तपाईँको बहिनी दिदी आशिका तामाङ होइन।
हो हो हो।
यो अवस्थाले हेर्दै गर्दाखेरि यति बेला तपाईँ एकजना मानिलिउँ आशिका तामाङ यदि तपाईँको साके दिदी अथवा बहिनी भएको भए आशिका तामाङलाई सम्हाल्नको निम्ति उनले गरिरहेको अभियानलाई तपाईँको साथ समर्थन के रहन्थ्यो, सल्लाह के रहन्थ्यो? अहिलेको अवस्थामा बच्चा बच्चीको हरिबिजोग भएको छ, ती साना साना बालबालिकाले आफ्नो बुवासँग कुरा गर्न पाएका छैनन्, उनी एक हप्ताभन्दा लामो समयदेखि प्रहरी कस्टडीमा छन्।
यस
उनले भन्न त भनिसकेकी छन् मैबाट गल्ती भयो, मैले आक्रोशमा आएर मैले गल्ती गरेँ भनेर उनले स्वीकारिसकेको अवस्था छ, तर अदालतमा गइसकेको मुद्दा भएको हुनाले गल्ती स्वीकार्यो भन्दैमा छोड्न मिल्ने अवस्था पनि रहेन।
मैले तपाईँलाई भने कारागारभित्र गएर स्वीकारेर केही पनि हुनेवाला छैन। किन दिदीले पहिल्यै स्वीकार्नु पर्ने थियो, दिदीको गलत केही पनि छैन, उहाँले अलिकता बोलीलाई मात्रै सुधार्नु पर्ने थियो, यत्रो दिन राख्नुपर्छ भन्ने थिएन। सरकारले पनि किन यस्तो गरिरहेको छ त्यो मैले बार बार तपाईँहरूलाई मिडिया मार्फत भनिरहेको छु। आशिका दिदीको गलत भनेको एउटै कुरा हो, उहाँले अलिकता आफूलाई सम्हालिन सक्नुपर्छ, होइन भनेदेखि सरकारले यो अन्याय गरिरहेछ, यस्ता आवाजहरूलाई दिने विषय लगेर चाहिँ थुन्ने हो भनेदेखि त यो त राणा शासनभन्दा पनि चर्को भयो। यदि मैले बार बार भनेको छु, जनता भन्दा ठुलो यो दुनियाँमा कोही पनि छैन। जनता उठ्यो भने भोलि यिनीहरूले कुनै हालतमा केही गर्न सक्दैनन्। त्यस कारणले जनताले चाहेको मान्छेलाई के कसरी चाहिँ जनता सामुमा चाहिँ उनीहरूलाई चाहिँ यदि गलत हो गलत भनेर छुट्याउने र निर्दोष हो भने क्लिन चिट दिएर पठाउने त्यो व्यवस्था गरेन भने भोलि सरकार पनि झुक्नुपर्ने दिन आउन सक्छ। त्यसकारणले यो सरकारलाई पनि एउटा चेतावनी हो र आवाज, यो युवाहरूको आवाजलाई यसरी लगेर कुण्ठित गर्नु भनेको चाहिँ यो दुःखको कुरो पनि हो होइन। उहाँले गल्ती स्वीकारिसक्नु भएको छ, गल्ती स्वीकारेपछि त उहाँलाई गर्ने कारवाही के हो त? त्यो कारवाही गरेर चाहिँ उहाँलाई छोड्नु पर्यो नि त होइन। होइन भनेदेखि त यसरी सधैँभरि म्याथ थप्ने म्याथ थप्ने भनेर युवाहरूको आवाज जति चाहिँ सधैँ लगेर बन्देज गर्न पाइँदैन। यो प्रजातन्त्र, यो लोकतन्त्र भनेको यही हो होइन, यस्तोलाई लोकतन्त्र भनिँदैन। यो लोकतन्त्रमा यति यति बोल्दैमा लगेर थुनिहाल्नुपर्छ भन्ने छैन। उहाँलाई बाहिरबाट पनि अनुसन्धान गर्न सकिन्छ। तर आशिका दिदीको हकमा चाहिँ अब अलिकता उहाँले पनि केही कुराहरूलाई अलिकता सम्हाल्नु चाहिँ पर्छ होइन। अब त्यो चस्माहरूमा
होइन, आशिका तामाङका समर्थकहरू त अहिले उग्र छन्, सरकारमाथि नै आक्रोशित छन्।
होइन आक्रोशित यस्तो हो के, यस्तो सुन्नु न, अन्धभक्त भएर स्वीकार्नु पनि त गलत हो नि त।
आशिका तामाङ ठिक थिइन्, सरकार गलत भयो, मनोवृत्ति सरकारको गलत भयो भनेर।
गलतलाई त हामीले गलत पनि भन्न सक्नुपर्छ के। अलिकता गलतलाई गलत भन्दा के जान्छ? मैले बारम्बार भनेको छु कि आशिका दिदीको कुनै पनि गलत छैन, तर उनको शैली, एउटा शैलीले गर्दा उहाँलाई यो ठाउँमा पुर्याएको हो नि त। उहाँले उठाएका हरेक कुराहरू राम्रा छन्, उहाँले दिएका देनहरू राम्रो छन्, उहाँले गर्दा पार्किङको रेट घटाएको छ, काहीँ काहीँ पानीको रेट घटाएको छ। हामी कतैतिर घुम्न गयौँ केही भयौँ भने आशिका तामाङ आउने हो कि भन्ने डराएका पनि छन् मान्छेहरूलाई। त्यो चिज छ नि त। यही चिज राज्यकोबाट 10-15 जना यस्ता युवा युवतीहरूलाई खटाइदिएर अनुसन्धानको लागि पठाइदिएको भए आज के हुन्थ्यो?
हजुर।
आज त महँगी जताततै यस्तो हुँदैन थियो नि।
सरकारले सही सदुपयोग गर्न पर्थ्यो होइन, आशिका तामाङ जस्ता जोस भएका, चाह भएका युवाहरूलाई।
सरकारले सही सदुपयोग गरेन, नगर्दाको परिणाम हो नि त आज आशिका तामाङ जन्मेको, रवि लामिछाने जन्मेको होइन, हर्क सम्पाङ जन्मेका होलान्, गोपी हमाल जन्मेको होलान्, यी सबै त उसैको परिणाम हो नि त होइन। त्यस कारणले सरकार संयम हुन सिक्नुपर्छ, सरकारले उग्र रूप लिनु हुँदैन। जनतालाई सरकारले यसरी नै लाँदै कोच्दै गर्ने हो भनेदेखि त्यो भोलि सरकारले नराम्रो मूल्य चुकाउनु पर्ने मैले देखेको छु।